आज लुम्बिनी प्रदेश मात्र नभएर गण्डकी, कर्णाली, सुदूरपश्चिम गरी 42 जिल्लाभन्दा बढीका नागरिकहरूलाई सेवा प्रदान गर्ने गरी सेवा प्रदान गरिरहेको परिप्रेक्ष्यमा यो अस्पतालले आफ्नो 13औं वार्षिक साधारण सभा सम्पन्न गर्दैछ। वास्तवमा लुम्बिनी प्रदेश सरकारले यो क्षेत्रमा यसको अस्थायी राजधानीको रूपमा बुटोल कायम गरेको थियो। त्यस पश्चात अहिले दाङको राप्ती उपत्यकाको भालुबाङमा प्रदेश राजधानी स्थानान्तरण भइसकेपछि यसलाई एउटा आर्थिक राजधानीको रूपमा विकास गर्दै जाने अभियानलाई प्रदेश सरकारले निरन्तरता दिइरहेको छ। यसको कार्यान्वयनको सन्दर्भमा लुम्बिनी प्रदेश सरकारले लुम्बिनी प्रादेशिक अस्पताललाई नेपालको एउटा नमुना अस्पतालको रूपमा 1200 शय्याको सुविधा सम्पन्न अस्पताललाई प्रदेशको गौरवको आयोजनाको रूपमा यो अस्पतालको स्तरोन्नति निर्माण कार्यलाई अगाडि बढाइरहेको छ। वास्तवमा 1200 शय्याको लुम्बिनी प्रादेशिक अस्पताल सम्पन्न भइरहँदाखेरि यो क्षेत्रको बुटोल वास्तवमै एउटा स्वास्थ्यको हब, अहिले जसरी बागमती प्रदेशको राजधानी भन्दा बाहिर चितवन भरतपुर क्षेत्रलाई एउटा स्वास्थ्यको हब बनिरहेको छ। वास्तवमा हाम्रो लुम्बिनी प्रादेशिक अस्पतालको निर्माण सम्पन्न भइसकेपछि यो बुटोल एउटा स्वास्थ्यको हब सँगसँगै एउटा हेल्थ टुरिज्मको रूपमा, स्वास्थ्य पर्यटनको रूपमा चाहिँ यो क्षेत्र जाज्वल्यमान र गुलजार हुनेछ भन्ने कुरा हामी लुम्बिनी प्रदेश सरकारले विश्वास लिएको छ। वास्तवमा लुम्बिनी प्रदेश सरकारले यो बुटोललाई जुन हिसाबले एउटा आर्थिक एउटा समृद्धिको सहरको रूपमा, एउटा चाहिँ जिल्लाको रूपमा विकास गर्ने अभियानमा हाम्रा अस्पतालहरूको स्वास्थ्य क्षेत्रको माध्यमबाट यसलाई अगाडि बढाइरहेको छ। के कस्ता किसिमको अभियानहरू मार्फत चाहिँ एउटा स्वास्थ्य पर्यटन बन्न सक्छ भन्ने विषयमा प्रदेश सरकार सचेत छ। लुम्बिनी प्रादेशिक अस्पताल, यहाँको भीम अस्पताल, यो गौतम बुद्ध सामुदायिक अस्पताल, युनिभर्सल मेडिकल कलेज लगायत यहाँ बुटोलमा स्थापित थुप्रै थुप्रै अस्पताल र स्वास्थ्य संस्थाहरूको माध्यमबाट यो बुटोल क्षेत्र एउटा हेल्थ हबको रूपमा मात्र नभएर एउटा स्वास्थ्य पर्यटनको रूपमा पनि एउटा आर्थिक समृद्धिको पाटो चाहिँ अगाडि बढ्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। यसै सिलसिलामा यो गौतम बुद्ध सामुदायिक अस्पतालले वास्तवमा यो 42वटा जिल्लालाई अहिले तत्कालै सेवा प्रदान गरिरहेको सन्दर्भमा यसको स्थापनादेखि अहिलेसम्म करिब 5 लाखभन्दा बढी बिरामीहरूले सेवा पाइरहेको अवस्था, अहिले पनि 551 जना बिरामीहरूले प्रत्यक्ष डायलिसिस सेवा प्राप्त गरिरहेको सन्दर्भमा वास्तवमा समुदाय स्तरबाट यहाँका बुद्धिजीवीहरू, रोटरी क्लब, समाजसेवीहरूको एउटा निस्वार्थ सेवा भावले राज्यलाई ठुलो एउटा आर्थिक सहयोग भइरहेको छ। वास्तवमा यहाँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको उच्च मन एउटा चाहिँ धनको धनी मात्र नभएर मनका धनीहरू यहाँहरू बुटोलवासी, उद्योग व्यवसाय, रोटरी क्लब लगायत उद्योग सङ्घले जसरी यसलाई एउटा यो अस्पतालको यो गौतम बुद्ध अस्पतालको स्थापनासँगै एउटा यो अस्पताललाई चाहिँ एउटा क्रियाशील रूपमा र सशक्त रूपमा सञ्चालन गर्ने र लाखौँ नागरिकहरूलाई एउटा मुटु र मृगौलाको उपचार सेवा प्रदान गर्ने हिसाबले सञ्चालन र स्थापना गरिरहनु भएको छ र यसको करिब 60 करोडभन्दा बढी ट्रान्जेक्सन चाहिँ भइरहेको अवस्थाले गर्दाखेरि वास्तवमा यो एउटा राज्यको लागि एउटा अभिन्न अङ्गको रूपमा, सरकारको लागि एउटा अभिन्न सहयात्रीको रूपमा अगाडि बढेको विषय म यहाँको बीचमा राखेर मलाई एउटा प्रदेश सरकारको स्वास्थ्य मन्त्रीको हिसाबले आफूलाई गौरव महसुस भइरहेको छ। वास्तवमा नेपाल सरकार सङ्घीयतापछि नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आफ्नो क्षेत्राधिकारभित्र रहेर एउटा विभिन्न क्षेत्रहरूको शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि लगायतको क्षेत्रहरूमा आफ्नो क्षेत्राधिकारभित्र रहेर आफ्ना सेवा प्रवाह गरिरहेको परिप्रेक्ष्यमा वास्तवमै आफ्ना सीमित स्रोत साधनको कारणले अझ स्वास्थ्य क्षेत्रमा मात्र नभएर विभिन्न क्षेत्रमा, शिक्षाको क्षेत्रमा पनि सेवालाई पहुँचलाई हामी सुनिश्चित गर्न करिब करिब सफल भएका छौँ। तथापि अबको अभियान भनेको हामी स्वास्थ्य सेवामा, शिक्षा सेवामा, पहुँचलाई सुनिश्चितता गरेर मात्र हुँदैन, अब चाहिँ हामी गुणस्तरीय सेवा प्रवाहको अभियानलाई अगाडि बढाउने कुरामा पनि प्रदेश सरकार लागिरहेको छ। वास्तवमा अहिलेको आम नागरिकहरूको चासोको विषय पनि गुणस्तरीय सेवा प्रवाह, छिटो छरितो सेवा प्रवाह, जवाबदेहिताका कुराहरू, सुशासनका कुराहरू नै महत्त्वपूर्ण विषयहरू छन्। त्यसैले यो बीचमा यो गौतम बुद्ध सामुदायिक अस्पतालले आफ्नो सेवालाई एउटा अध्यक्षज्यू एजाज आलमज्यूको नेतृत्वमा, डाक्टर समीरको नेतृत्वमा र यहाँ सबै सरकारवालाहरू जति पनि चाहिँ समाजसेवीहरू हुनुहुन्छ उहाँहरूको क्रियाशीलताले गर्दाखेरि यसले छुट्टै प्रकारको एउटा व्यवस्थापकीय जिम्मेवारी लिएको छ, जसले गर्दा यसले आफ्नो भूमिका र सेवा चाहिँ गुणस्तरीय र अति उत्तम सेवा प्रदान गरिरहेकोमा मलाई खुसी पनि लागेको छ। यही किसिमको सेवाको निरन्तरताको शुभकामना पनि दिन चाहन्छु। वास्तवमा यस्ता सेवा सामुदायिक संस्थाहरूलाई राज्यको तर्फबाट पनि हामीले यथोचित रूपमा सहकार्य गरेर अगाडि बढ्नुपर्ने हो। तथापि अहिले वास्तवमा भन्नुहुन्छ भने लुम्बिनी प्रदेश सरकारको अघि पनि पूर्ववक्ता आदरणीय व्यक्तित्वले भनिसक्नु भएको छ कि प्रदेश सरकारको एउटा आर्थिक सङ्कुचितताको कारणले हामीले हाम्रा 14वटा अस्पतालहरू, 12वटा स्वास्थ्य कार्यालयहरू, 13वटा आयुर्वेद केन्द्रहरूलाई एउटा व्यवस्थित गर्दै जाने र त्यहाँ चिकित्सक र उपकरण र स्वास्थ्य कर्मीहरूको व्यवस्थापन गर्दै जाँदाखेरि त्यो आर्थिक भार चाहिँ ठेक्न बडो मुस्किल परिरहेको छ। अहिले पनि लुम्बिनी प्रादेशिक अस्पताललाई यो आर्थिक वर्षभित्रमा करिब 45% भौतिक प्रगति हुँदैछ र अर्को वर्षसम्ममा 83-84सम्ममा करिब करिब यो अस्पताल चाहिँ सम्पन्न हुने अवस्थामा पुगेको छ। र अहिले पनि यो चालु आर्थिक अवस्थामा 45% भौतिक प्रगति हासिल गर्नको लागि अझै 1 अरब 6 करोड जति चाहिँ बजेट आवश्यक परिरहेको छ र त्यो रकम व्यवस्थापन गर्नको लागि प्रदेश सरकारलाई चुनौती पनि थपिएको छ। किनभने प्रदेश सरकारका आफ्नै गौरवका आयोजनाहरू छन्, चाहिँ हाम्रो रामपुर जिनाबाङ सडकको कुराहरू भयो, प्रदेश राजधानी निर्माणको विषय पनि छ र यो लुम्बिनी प्रादेशिक अस्पताल भयो, यहाँको प्राविधिक शिक्षालयका विषयहरू छन्। यी सबैलाई सम्बोधन गर्दै जाँदाखेरि सँगसँगै प्रदेशका आवधिक योजनाहरू पनि सम्पन्न गर्दै जाँदाखेरि वास्तवमै भन्नुहुन्छ भने प्रदेश सरकारले आफ्नै एउटा सेवा प्रदायक संस्थाहरूको स्तरोन्नति र त्यहाँको बजेट विनियोजन गर्दै जाँदाखेरि यो गौतम बुद्ध सामुदायिक अस्पताल जस्तो संस्थाहरूलाई हामीले सहयोग गर्न सकिरहेका छैनौँ। विगतमा करिब 1 करोड जति यसमा प्रदेश सरकारको तर्फबाट सहयोग रह्यो। अहिले पनि अध्यक्षज्यू र यहाँका चाहिँ सञ्चालक साथीहरू चाहिँ हाम्रो मन्त्रालयमा एउटा माग पेश गर्नुभएको थियो चालु आर्थिक वर्षको लागि, तथापि हामीले सम्बोधन गर्न सकेनौँ। यसको लागि म दुखी पनि छु र आगामी दिनमा यसको निरन्तर पहल र पैरवी चाहिँ हामीबाट हुनेछ र त्यो एउटा डायलिसिस मसिन लगायतको उपकरणहरूको मागहरू गर्नुभएको छ। यहाँ यत्रो थुप्रो चाहिँ महानुभावहरूले यसलाई एउटा निस्वार्थ रूपमा चाहिँ यो अस्पतालको सञ्चालनमा सहयोग गरिरहनु भएको परिप्रेक्ष्यमा प्रदेश सरकारको पनि आफ्नो दायित्व र जिम्मेवारी छ कि यसलाई डायलिसिस मेसिन लगायतको उपकरणमा सहयोग गर्दै जाने र आगामी आर्थिक वर्षमा चाहिँ केही न केही भए पनि यो अस्पताललाई चाहिँ सहयोग गर्ने सन्दर्भमा मेरो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र वास्तवमै यो अस्पतालले अहिले खास गरी नेपाल सरकारले सञ्चालन गरिरहेको विपन्न नागरिक औषधि उपचार कार्यक्रमको चाहिँ विषय पेचिलो बनिरहेको विषय मलाई अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। हिजो मात्र चाहिँ सञ्चारकर्मीहरूको बीचमा यो कुरा चाहिँ राख्नु भएको छ र संयोगले हिजो विषयगत समिति 7वटै प्रदेशको स्वास्थ्य मन्त्रीहरूको सङ्घीय मन्त्रीको अध्यक्षतामा भएको विषयगत समितिको बैठकमा पनि मैले स्वास्थ्य मन्त्रालयमै प्रत्यक्ष रूपमा चाहिँ स्वास्थ्य सचिवज्यू र मन्त्रीसँग चाहिँ वान बाई वान मिटिङ चाहिँ मैले भेटघाट गरेको छु र यो विषय अहिले हाम्रो चाहिँ गौतम बुद्ध सामुदायिक अस्पतालको करिब करिब 18 करोड रुपियाँ चाहिँ स्रोत भर्ना बाँकी छ, जसले गर्दाखेरि यो स्रोत भर्ना टाइममा चाहिँ हामी दिन सकेनौँ भने त्यो अस्पतालले चाहिँ माघ 1 गतेदेखि यो सेवा चाहिँ बन्द गर्ने अवस्थामा पुगेको छ। त्यस कारणले लुम्बिनी प्रदेश सरकारको तर्फबाट म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु भन्ने विषय मैले त्यहाँका सङ्घीय स्वास्थ्य सचिव र चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूसँग प्रत्यक्ष मन्त्रालयले उहाँकै च्याम्बरमा भेटघाट गरेर यो विषय राखेको छु र उहाँले यो विषयलाई सम्बोधन गर्ने सन्दर्भमा हामीले पहल गर्नेछौँ र जसरी पनि अर्थमन्त्रीज्यूसँग चाहिँ हामी कुरा गरेर यो विषयलाई हामी टुङ्ग्याउने गरी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ सेवालाई रोक्ने अवस्था आउन नदिने सन्दर्भमा हाम्रो पनि ध्यान आकर्षण भएको छ भन्ने विषय चाहिँ उहाँले राख्नु भएको छ। र यसमा मैले अध्यक्षज्यूलाई पनि प्रदेश सरकारलाई पनि यसको चाहिँ एउटा जानकारी दिनुहोला र त्यसमार्फत फेरि हामी प्रदेश सरकारको तर्फबाट पनि सङ्घीय सरकारलाई पहल गर्ने सन्दर्भमा लाग्ने नै छौँ भन्ने कुरा म उहाँलाई राखिरहेको छु। र वास्तवमा प्रदेश सरकारले पनि यो विपन्न नागरिक सहयोग स्वास्थ्य सहयोग बापत यो खास गरी सबै प्रकारका क्यान्सर मुटुको भल फेर्ने र मृगौला चाहिँ प्रत्यारोपण गर्ने सन्दर्भमा प्रदेश सरकारले विगतदेखि नै 2 लाख रुपियाँ सहयोग गरिरहेको छ। वास्तवमा 7वटै प्रदेशहरूको बीचमा लुम्बिनी प्रदेश सरकारले 2 लाख रुपियाँ सबभन्दा बढी रकम हो। तथापि यो पनि एउटा चाहिँ प्रदेश सरकारको लागि चाहिँ भारी परिरहेको छ। तथ्याङ्ककै हिसाबले हेर्दाखेरि 79-80मा 1224 जनाले यो सेवा लिनुभएको अवस्था देखिन्छ, जस बापत 9 करोड रुपियाँ चाहिँ प्रदेश सरकारको खर्च भएको थियो। 79-80बाट अहिले गएको 81-82 3 वर्षको अवधिमा आउँदाखेरि 1224बाट करिब करिब 314% बिरामी बढेर 3851 जनाले चाहिँ यो 2 लाख रुपियाँ बापतको सेवा लिनु भएको छ, जसले गर्दा प्रदेश सरकारलाई 19 करोड रुपियाँ चाहिँ आर्थिक भार परेको छ। वास्तवमा मैले यहाँहरूको बिचमा यो तथ्याङ्क किन राखिरहेको छु भने अहिले नसर्ने रोगहरू चाहिँ भयावह रूपमा चाहिँ अगाडि बढिरहेको छ। अघि मेयर साहबले पनि भन्दै हुनुहुन्थ्यो दैनिक 5 जनाको दरले मलाई सिफारिस गर्नु परिरहेको छ। वास्तवमा म यहाँ उपस्थित सम्पूर्ण स्वास्थ्यकर्मी, चिकित्सक साथीहरू र स्वास्थ्यकर्मी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू मार्फत चाहिँ म के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने यो नसर्ने रोग चाहिँ हाम्रो अहिले जटिलता ठुलो लगानी चाहिँ अहिले हामी उपचारात्मक पद्धतिमा खर्च गर्नु परिरहेको छ। त्यसकारणले पनि मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने अभियानलाई चाहिँ यहाँहरूले अनुसरण गर्नुहुनेछ र आहार र विहारलाई ख्याल गरेर, आहार र विहार वास्तवमै हाम्रो आहार चाहिँ असन्तुलित प्रकारको, हिजो मात्र त तपाईँहरूले देख्नुभयो होला 2-3 दिन अगाडि काली माटीको तरकारी सागमा चाहिँ 99% चाहिँ अखाद्य विषाक्तयुक्त चाहिँ अखाद्य वस्तुहरू चाहिँ पाइएको अवस्थाहरू थियो भने हाम्रो पनि यहाँ क्वारेन्टाइनको अभावले गर्दाखेरि छिमेकी मुलुकबाट आउने चाहिँ खाद्य पदार्थ त्यो किसिमको विषाक्तहरू भएको कुराहरू पाएका छौँ। र यही उत्पादन गर्ने किसान दाजुभाइहरूले पनि त्यो किसिमको चाहिँ कतिपय अवस्थामा कतिपय स्थानहरूमा त्यो विषादीहरू प्रयोग गर्दाखेरि हाम्रो चाहिँ शरीरले त्यो रोग प्रतिरोधात्मक क्षमता चाहिँ ह्रास आउँदैछ। त्यसैले पनि तपाईँ हामीले कम्तीमा पनि यो आहारका कुराहरूलाई चाहिँ होइन, खाने पिउने बस गर्ने कुराहरू सँगसँगै हाम्रो व्यवहारलाई पनि व्यायाम र एउटा जीवनलाई सन्तुलन कम्तीमा पनि बिहानमा 1-1.5 घन्टा चाहिँ अन्य थुप्रै चाहिँ एउटा ज्येष्ठ नागरिक सहयोगका कुराहरू छ, मातृ मृत्युदरलाई न्यूनीकरण गर्ने कुराहरू छ, शिशु मृत्युदर र कुपोषणलाई न्यूनीकरण गर्ने सन्दर्भमा पनि थुप्रै बजेटहरू खर्च गरिरहनु परेको हुनाले हामीले गुणस्तरीय सेवा प्रवाहको क्षेत्रमा औषधि उपकरणका कुराहरूलाई चाहिँ हामी सुनिश्चित गर्न सकिरहेका छैनौँ। यस्तै सामुदायिक अस्पतालहरूलाई चाहिँ हामी सहयोग गर्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि यो आर्थिक भार जुन हिसाबले चाहिँ प्रदेश सरकारको गइरहेको छ, यसको मुख्य कारण चाहिँ हामीले खास गरी हाम्रो आहार विहारमा ख्याल गर्नु पर्यो। हामी चाहिँ यो निरोधात्मक चाहिँ एउटा prevention is better than cure भन्छ कि रोग लागेर चाहिँ उपचार गर्नुभन्दा रोग लाग्न नदिनेतर्फ चाहिँ हामी जानुपर्छ। आज 500 यो अस्पतालले 5 लाख बिरामीहरूलाई सेवा गरिरहँदाखेरि, 551 जनालाई डायलिसिस गरिरहँदाखेरि यो जुन हिसाबको चाप छ यो ठेक्नै नसक्ने अवस्थामा पुगेको छ। त्यसकारण तपाईँ हामी सबैले एउटा विभिन्न सञ्चारको माध्यमबाट या सञ्चारकर्मी मित्रहरू पनि हुन्छ, यहाँहरूले पनि मेरो स्वास्थ्य मेरो जिम्मेवारीका कुराहरू, एन्टी माइक्रोबियल रेसिस्टेन्स चाहिँ हाम्रो चाहिँ यो पुरा औषधि नखाँदाखेरिको चाहिँ रोग प्रतिरोधात्मक क्षमताहरू घट्दैछ, आहार विहार चाहिँ अस्तव्यस्त भएको कारणले यो किसिमको स्वास्थ्यमा चाहिँ नकारात्मक चाहिँ प्रवृत्ति र स्वास्थ्य उपचार चाहिँ महँगो हुँदै गएको छ। वास्तवमा हाम्रो देशको चाहिँ प्रति 100 रुपियाँमा चाहिँ 56 रुपियाँ चाहिँ हाम्रो पकेटबाट स्वास्थ्य आफू स्वस्थ रहनको लागि खर्च गर्नु परिरहेको छ। आउट अफ पकेट एक्सपेन्स चाहिँ 56 रुपियाँ हुँदाखेरि करिब करिब 44 रुपियाँ मात्र चाहिँ सामाजिक सुरक्षा लगायतको कोषबाट चाहिँ स्वास्थ्य बिमा लगायतबाट चाहिँ सरकारले सहयोग गरेको छ। यो 56 रुपियाँ चाहिँ आफूले आफ्नो स्वास्थ्य रहनको लागि 100 रुपियाँमा 56 रुपियाँ खर्च गरिरहनु पर्दाखेरि गरिबहरू चाहिँ झन् झन् गरिब हुँदै गएका छन्। त्यसैले पनि तपाईँ हामी सबैले विभिन्न माध्यमबाट चाहिँ यस चेतनाको स्तर चाहिँ बढाउनु पर्नेछ। हाम्रो खानपानमा चाहिँ हामी सुधार गर्नुपर्नेछ। मद्यपान र धुम्रपान जस्ता विषयहरूलाई चाहिँ हामीले अत्यन्तै नियन्त्रण गर्नुपर्ने कुराहरू छन्। त्यसैले म यहाँहरू चाहिँ उपस्थित सम्पूर्ण सचेत दाजुभाइ दिदीबहिनीहरू मार्फत म यो विषय चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु र आगामी दिनमा खास गरी यो शोध भर्नाको विषय बाँकी रहँदाखेरि वास्तवमा यो जुन स्वास्थ्य बिमा छ नेपाल सरकारको लागि यो ठुलो चुनौतीको विषय बनिरहेको छ। वास्तवमा यो प्रिमियम बापत चाहिँ करिब 4 अरब आउँदो रहेछ।
यो चालु आर्थिक वर्षमा चाहिँ प्रिमियम बाबत 4 अरब आएको देखिन्छ यो सङ्घीय नेपाल सरकारको स्वास्थ्य मन्त्रीज्यूको भनाइअनुसार र नेपाल सरकारले चाहिँ 10 अरब बजेट विनियोजन गरेको छ, 14 अरबको बजेट चाहिँ यसमा लगभग देखिन्छ। तथापि अहिले असोजसम्ममा मात्र 26 अरब रुपियाँको चाहिँ उपचार नागरिकहरूले लिइसकेको अवस्था छ। यो अन्तिम अवस्था असार चालु आर्थिक वर्षको असारसम्ममा पुग्दाखेरि करिब 40 अरब रुपियाँ चाहिँ यो स्वास्थ्य बिमा बापत चाहिँ चाहिने अवस्था देखिएको छ। त्यसैले यो नेपाल सरकारको लागि चाहिँ एउटा यो महत्त्वपूर्ण र एउटा क्रोनिक प्रोजेक्टको रूपमा चाहिँ रहिराखेको विषय छ, जसले गर्दा औषधि उपकरणहरू खरिदको लागि चाहिँ हाम्रो कर्मचारीहरूको चाहिँ तलब भत्ता भुक्तानीको लागि पनि यो हिसाबले चाहिँ चुनौती बनिरहेको छ। त्यसैले मलाई जहाँसम्म लाग्छ अहिले यो नागरिक सरकार बनेको छ, यो नागरिक सरकारले यसमा केही चाहिँ निर्णय लिने हो कि भन्ने चाहिँ सङ्केत आइरहेको छ कि यो ठेक्नै नसक्ने किसिमको उपचार पद्धति र सेवा चाहिँ आम नागरिकको लागि चाहिँ यो अत्यन्तै राम्रो छ, स्वास्थ्य बिमा चाहिँ राम्रो छ। तथापि राज्यको चाहिँ नागरिकहरूको दायित्व त्यहाँ चाहिँ करिब 24% मात्र देखिन्छ भने करिब 76% चाहिँ नेपाल सरकारले यो आर्थिक व्ययभार चाहिँ धान्न परिरहेको हुनाले यो उपचार सेवा यो स्वास्थ्य बिमा बापतको समस्या पनि एउटा क्रोनिक रूपमा चाहिँ रहिराखेको छ। जसरी प्रदेश सरकारलाई अहिले नसर्ने रोगको चाहिँ 2 लाख रुपियाँ बापत प्रदेश सरकारलाई पनि ठुलो चुनौती आइरहेको छ। वास्तवमा यो चाहिँ अब नागरिकहरूलाई एक किसिमको चाहिँ प्रिभेन्टिभ मेजरमा एउटा चाहिँ निरोधात्मक तरिकामा चाहिँ हामी कसरी जान सक्छौँ भन्ने चाहिँ प्रबन्धनात्मक रोग लाग्न नदिने सन्दर्भमै हाम्रो लगानी बढाउनु पर्ने विषयहरू चाहिँ महत्त्वपूर्ण कुराहरू छन्। त्यसैले अहिले चाहिँ सङ्घीय सरकारले जुन हिसाबले यो चाहिँ विपन्न नागरिक सहयोग बापत मुटुको चाहिँ 1 लाख रुपियाँ र चाहिँ डायलिसिसको 2500 रुपियाँको हिसाबले चाहिँ यो अस्पतालको पनि करिब 18 करोड रुपियाँ स्रोत भर्न बाँकी छ। यो पनि एउटा पेचिलो विषय बनिरहँदाखेरि हामीले चाहिँ आफू अलि बढी चाहिँ स्वस्थ रहने सन्दर्भमा आफ्नो चाहिँ अङ्ग प्रत्यङ्गहरू चाहिँ नियमित स्वास्थ्य जाँच गर्ने सन्दर्भमा ज्येष्ठ नागरिक चाहिँ को चाहिँ यो ब्लड प्रेसरहरू, सुगर, क्रेटिनाहरू जाँच गर्ने सन्दर्भमा अहिले सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ अभियानको रूपमा यसलाई अगाडि बढाएको छ। सबै नागरिकहरूले कम्तीमा पनि आवधिक रूपमा चाहिँ आफ्नो नियमित स्वास्थ्य परीक्षण गर्ने सन्दर्भमा हामी चाहिँ लाग्नुपर्छ भन्ने विषय यहाँहरूको बिचमा राख्न चाहन्छु। र अघि बुटवल महानगरपालिकाका मेयर साहबले भन्दै हुनुहुन्थ्यो कि खास गरी यो आम्दाको नर्सिङलाई चाहिँ ओजिटी गर्ने सन्दर्भमा मलाई यो विषय नोटिसमा थिएन र यसलाई अब हामी अवश्य पनि हेर्नेछौँ। र अर्को यो चाहिँ प्रदेश सरी अस्पतालहरूको लुम्बिनी प्रदेशको चाहिँ 14वटा अस्पतालहरू छ। यसमध्ये लुपन्देहीमा चाहिँ लुम्बिनी प्रादेशिक अस्पताल छ र भीम अस्पताल, यो सबै 14वटा अस्पतालको विकास समितिको अध्यक्षको चाहिँ हामीले 5 सदस्यीय एउटा विकास समिति रहने प्रावधान छ। त्यसमा चाहिँ स्थानीय सरकारको प्रमुख चाहिँ पदेन सदस्य रहने व्यवस्थामा अलिकति परिमार्जन गरेर प्रमुखको चाहिँ जिम्मेवारी अहिले तपाईँले सुन्नुभएको होला कि विश्वविद्यालयहरूमा चाहिँ प्रधानमन्त्री होइन चाहिँ त्यहाँको के भन्छ अध्यक्ष बन्ने, चान्सलर बन्ने चाहिँ सरी अध्यक्ष बन्ने जुन किसिमको छ त्यो प्रावधानले गर्दाखेरि यो 18-20वटा चाहिँ विश्वविद्यालयको चाहिँ राम्रोसँग सञ्चालन हुन सकेन भन्ने विषय आइरहँदाखेरि प्रमुखहरूको चाहिँ स्थानीय सरकारका प्रमुखहरूको जिम्मेवारी धेरै भएको हुनाले कम्तीमा त्यहाँ चाहिँ स्ल्यास राखेर उपप्रमुख अथवा उपाध्यक्ष राख्दाखेरि त्यहाँ चाहिँ सहभागिता हुने विषयहरू चाहिँ रहन्छ भन्ने हिसाबले प्रदेश सरकारले त्यो परिमार्जन गरेको। वास्तवमा अघि मेयर साहबले राख्नुभएको विषय चाहिँ कतिपय यो लुम्बिनी प्रादेशिक अस्पतालको अध्यक्षको मुद्दा मामिलाका विषयसँग पनि कतिपय आन्तरिक विषयहरू चाहिँ त्यहाँ जोडिएको जस्तो मलाई लाग्छ। त्यसैले गर्दा यो धेरै ठुलो समस्या होइन। र वास्तवमा स्थानीय सरकारहरूले पनि जसरी प्रदेश सरकारले हाम्रो 14वटा अस्पताल लगायत चाहिँ 13वटा आयुर्वेद केन्द्रहरूलाई हामीले चाहिँ एउटा वेल इक्विप्ड र क्वालिटी सर्भिस डेलिभरीमा हामी लागिरहेका छौँ। स्थानीय सरकार खास गरी बुटवल उपमहानगरपालिकाको चाहिँ आफ्नो अस्पताल अहिले बन्दैछ भन्ने कुरा गर्नुभयो, ज्येष्ठ नागरिक अस्पताल, त्यो अस्पताल नभइराखेको सन्दर्भमा वास्तवमा यहाँका सेवा प्रदायक संस्थाहरू प्रदेशको चाहिँ लुम्बिनी प्रादेशिक अस्पताल भयो, चाहिँ यहाँ गौतम बुद्ध सामुदायिक अस्पताल भयो, यो आम्दा अस्पताललाई जसरी चाहिँ सहयोग गरिरहेको छ एउटा डोनरहरूले पनि गरिरहेको परिप्रेक्ष्यमा वास्तवमा गौतम बुद्ध सामुदायिक अस्पताललाई पनि स्थानीय सरकारले पनि यहाँ सहयोग गरेर बजेटहरू विनियोजन गर्न सक्छ। अहिले कुरा आयो 10% विपन्न नागरिकका सहयोगका कुराहरू, प्राइभेट अथवा निजी विद्यालय र निजी अस्पतालहरूले त्यो प्रदान गर्ने सन्दर्भमा वास्तवमा त्यो मलाई अचम्म लाग्छ कहिलेकाहीँ कि काठमाडौँको मेयरले पनि 10% चाहिँ +2 पढ्ने विद्यार्थी अथवा विद्यार्थीलाई 10% चाहिँ हामी सुनिश्चित गरेका छौँ भन्नुहुन्छ, हामीले दिएका छौँ भन्नुहुन्छ। अब यहाँ पनि उस्तै उस्तै भाषण आउँदाखेरि वास्तवमा त्यो चाहिँ नगर सरकारहरूले दिएको होइन, यो ऐन नियमावलीमा प्रावधान भएको विषयलाई चाहिँ उहाँले कार्यान्वयनमा चाहिँ तदारुकता देखाउनु भएको, फलोअप गर्नु भएको भन्नुपर्छ। वास्तवमा त्यो चाहिँ नगर सरकारले दिएको विषय होइन। यसैमा चाहिँ काठमाडौँ महानगरपालिकाले पनि 10% निजी विद्यालयलाई चाहिँ हामी दिएका छौँ भन्ने, त्यो उहाँले दिएको बुवाको बजेटबाट होइन र यहाँको स्थानीय सरकारको चाहिँ त्यो बजेटबाट पनि त्यो होइन। जहाँसम्म निजी अस्पतालहरूले जुन 10% विपन्न नागरिक सेवा दिनुभएको छ त्यो अस्पतालले दिनुभएको छ। यो गौतम बुद्ध सामुदायिक अस्पतालले 10% भन्दा बढी चाहिँ दिनुभएको अघि चाहिँ तथ्याङ्क अध्यक्षज्यूले मलाई देखाउँदै हुनुहुन्छ। यो चाहिँ यो अस्पतालले प्रदान गरिरहेको छ। त्यसको स्रोत भर्नाको रूपमा चाहिँ स्थानीय सरकारहरूले त्यसलाई चाहिँ गर्न सक्छ। वास्तवमा आफूले मैले यो चाहिँ हैन 10% हैन, मेरो तर्फबाट 5% चाहिँ नागरिकहरूलाई, मेरो नगरका नागरिकहरूलाई म यसै सेवाको लागि बजेट छुट्याएको छु भन्ने सुनिश्चित काठमाडौँ महानगरपालिकाले पनि बुटवल महानगरपालिकाले पनि गर्यो भने बल्ल चाहिँ यहाँ विषयहरू राख्न सान्दर्भिक होला जस्तो मलाई लाग्छ। त्यसैले यी विषयहरू जहाँ जहाँ आफ्नो नगर अस्पतालहरू छैन, 5, 10, 15 सयका आधारभूत अस्पतालहरू छैन, त्यो सन्दर्भमा चाहिँ स्थानीय सरकारहरूले यस्ता अस्पतालहरूलाई चाहिँ सहकार्य गर्न सक्छ भन्ने विषय राख्न चाहन्छु। र धेरै कुराहरू नराखिकन लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले वास्तवमा म करिब करिब 16 महिना जति भयो मेरो अवधि, यसबिचमा मैले सुरुवाती चरणदेखि नै खास गरी सुशासन र गुणस्तरीय सेवा प्रवाहको टिममा रहेर सेवा प्रवाह चाहिँ स्वास्थ्य क्षेत्रलाई सुदृढीकरण गर्ने सन्दर्भमा म लागिरहेको छु। सुशासन भन्ने बित्तिकै यहाँ चाहिँ पारदर्शिताका कुराहरू आउँछ, विधिको शासनका कुराहरू आउँछ, जवाबदेहिताका कुराहरू आउँछ र चाहिँ त्यहाँ जिम्मेवार बनाउने कुराहरू आउँछ, सेवा प्रवाहका कुराहरू आउँछ। त्यसले वास्तवमा अहिले हाम्रो देशमा जुन किसिमको एउटा नवयुवाहरूको चाहिँ आन्दोलन अभियानहरू चलिरहेको छ, आम नागरिकहरूले चाहिँ जुन किसिमको एउटा हाम्रो सेवा प्रवाहदेखि सन्तुष्टि पाइराख्नु भएको छैन, वास्तवमा चाहिँ विधिको शासन चाहिँ प्रिभेल नभएर, विधिको शासनको चाहिँ कार्यान्वयन नभएर वास्तवमा यहाँ चाहिँ अलि बढी मलाई जहाँसम्म लाग्छ, म पनि एउटा राजनीतिक कर्मीको हिसाबले निर्वाचित भएर आएँ, तथापि हामी अलि बढी पोलिटिकलाइज गरेकै यी विषयहरूलाई भन्ने लाग्छ। तेरो मान्छे मेरो मान्छे कुराहरू चाहिँ बढी लाग्छ। जस्तै यो म सामान्य एउटा अहिले तपाईँको यो लुम्बिनी प्रादेशिक अस्पतालमा अहिले 2200-2300 देखि कहिलेकाहीँ 2600 सम्म चाहिँ दैनिक बिरामी पुगिरहेको छ। यहाँको चाहिँ इमर्जेन्सीमा जाँदाखेरि एउटा बेडमा 3 जनासम्म बिरामी चाहिँ राख्नुपर्ने अवस्था आउँछ। यो किन भयो भन्दाखेरि हाम्रो यो पेरिफेरीका क्षेत्रका पाल्पा भयो, अर्घाखाँची भयो, गुल्मी भयो, प्युठान भयो, कपिलवस्तु भयो, नवलपरासी भयो, यी जिल्लाहरूको अस्पतालहरू चाहिँ हामी सुदृढीकरण गर्न सकेनौँ। वास्तवमा त्यसको के कारणले सकेन रहेछौँ भन्दाखेरि त्यहाँ चाहिँ चिकित्सकहरू चाहिँ जान नपाउने, चिकित्सकहरू चाहिँ खटाउन नपाउने, स्वास्थ्य कर्मीहरू चाहिँ त्यहाँ जान नमान्ने विषयहरूले चाहिँ यो कुराहरू त्यहाँको स्वास्थ्य सेवामा चाहिँ एउटा विश्वास नबढिरहेको परिप्रेक्ष्यमा हामीले चाहिँ मैले एउटा निर्ममपूर्वक स्वास्थ्य कर्मीहरूलाई चाहिँ चिकित्सकहरूलाई जिल्ला स्तरको अस्पतालहरू, दुर्गम जिल्लाका अस्पतालहरूमा अहिले चाहिँ खटाइएको छ, जसले गर्दा अहिले पाल्पा अस्पतालमा हजुरको 200-250 बिरामीहरू हुन्थ्यो भने अहिले करिब 500 को दैनिक चाहिँ 500 बिरामी गुल्मी अस्पताल त्यही रेसियोमा भएको छ। अहिले चाहिँ हाम्रो कपिलवस्तु अस्पतालमा या पृथ्वीचन्द्र अस्पताल नवलपरासी भयो, अर्घाखाँची, रुकुम रोल्पाहरूमा हामी अहिले विशेषज्ञ चिकित्सकहरूको व्यवस्था गरेका छौँ, मेडिकल अफिसरहरूको व्यवस्था गरेका छौँ र त्यहाँ चाहिँ स्वास्थ्य कर्मीहरूको व्यवस्था गरेका छौँ। एउटा थाईबाट आएका अस्थायी करारहरू र चाहिँ यो छात्रवृत्ति करारका चिकित्सकहरूलाई त्यहाँ चाहिँ खटन पटन गर्दाखेरि त्यहाँको सेवा सुविधाहरू चाहिँ वृद्धि भएको छ र विश्वास बढ्दै गएको छ, जसले गर्दा हामीले चाहिँ यो लुम्बिनी प्रादेशिक अस्पताललाई चाहिँ एउटा विशेषीकृत अस्पतालको रूपमा एउटा मेडिकल कलेज सहितको अहिले नीति र कार्यक्रममा पनि हामी ल्याएका छौँ कि यो चाहिँ लुम्बिनी प्रादेशिक अस्पताललाई एउटा मेडिकल कलेजको रूपमा पनि स्तरोन्नति गर्ने, यहाँको सिटिबिटीका कार्यक्रमहरू पनि चाहिँ होइन एउटा त्यो हिसाबले विभिन्न विभागहरू मार्फत चाहिँ सञ्चालन गर्ने र खास गरी मेडिकल कलेजलाई चाहिँ अगाडि बढाउने गरी नीति कार्यक्रममा चाहिँ हामी ल्याइएको छ, जसले गर्दा यहाँ चाहिँ मान्छेहरू चाहिँ बिरामीहरू एउटा विशेषज्ञ सेवा लिन मात्र चाहिँ यहाँ आओस्, जसले आइसियुमा बेड चाहिँ पाएनन् भन्ने कुराहरू, प्रसुतिहरूको चाहिँ राम्रो सुरक्षितमा चाहिँ मातृत्व एउटा चाहिँ डेलिभरी भएन विषयहरू चाहिँ जुन हिसाबले सञ्चार माध्यममा र विभिन्न आक्रोशहरू आइरहेको छ, त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीले जिल्ला अस्पतालहरूलाई चाहिँ स्तरीकृत गर्दैछौँ, सुदृढीकरण गर्दैछौँ, जसले गर्दा यो चाहिँ हाम्रो अहिले 1200 शय्याको अस्पताल सञ्चालन गर्ने अभियानमा चाहिँ हामी लागिरहँदाखेरि यहाँ चाहिँ विशेषज्ञ सेवा लिनको लागि मात्र नागरिकहरू आओस्, जसले गर्दाखेरि यो क्षेत्रको चाहिँ एउटा गुल्जार हुने कुराहरू अहिले हामी चाहिँ विभिन्न किसिमका झन्झटिलोको बावजुद पनि यहाँ।
एमआरआई चाहिँ हामी खरिद गर्न सफल भएका छौँ र अहिले केही सायद यो महिनाभित्रमा हामी यसको सेवा पनि शुभारम्भ गर्नेछौँ। यो विषय म आइसकेपछि यसलाई अगाडि बढाउने सन्दर्भमा थुप्रै चाहिँ कुराहरू अगाडि बढाइयो। कहिले स्पेसिफिकेसन एउटालाई मात्र मिल्यो भन्ने, कहिले के भन्ने, कहिले के मिल्ने, यी विषयहरूको बिचमा चाहिँ अहिले एमआरआई चाहिँ आएको छ। र अहिले निजी अस्पतालमा करिब करिब 15-16 देखि 18 लाख रुपियाँसम्म, 18,000सम्म एमआरआई बापत खर्च हुनेमा अहिले हाम्रो चाहिँ 8,500देखि 9,000 रुपियाँमा चाहिँ एमआरआई गर्ने अवस्थाहरू हामी चाहिँ सिर्जना गरेका छौँ। यहाँको सिटी स्क्यान गर्ने सेवालाई अझै एउटा चाहिँ पछिल्लो प्रविधियुक्त चाहिँ सिटी स्क्यान खरिदको कुरालाई पनि अगाडि बढाएका छौँ। 33% चाहिँ यो गर्भवती महिला सुरक्षित मातृत्वको सेवालाई चाहिँ हामी विस्तार गरेका छौँ। एउटा चाहिँ डिजिटल चाहिँ आफ्नो रिपोर्ट लिने कुराहरू र चाहिँ इलेक्ट्रोनिक पेमेन्टका कुराहरूलाई अगाडि बढाइरहेको सन्दर्भमा यहाँ चाहिँ थुप्रै विशेषज्ञ चिकित्सकहरू आउनुभएको छ। र अब हामीले चाहिँ यहाँ यो अस्पतालको चाहिँ खास गरी सेवा प्रवाह र सुशासनलाई चाहिँ र चिकित्सकहरू चाहिँ त्यही बस्ने अस्पतालमा कम्तीमा पनि साप्ताहिक 42 घन्टा चाहिँ आफ्नो ड्युटी दिनुपर्ने यो लगायत सबै अस्पतालमा त्यो किसिमको कुराहरूलाई चाहिँ हामी सुनिश्चित गर्दैछौँ। त्यसले गर्दाखेरि गत साल म साउन 18 गते चाहिँ बहाली भएको थियो, 28 गते नै परिपत्र गरेर कम्तीमा पनि 42 घन्टा चाहिँ अस्पतालमा चिकित्सकहरूले आफ्नो सेवा दिनुपर्छ। यहाँ थुप्रै होर्डिङ बोर्डहरू देख्न सक्नुहुन्थ्यो। यहाँ लुम्बिनी प्रादेशिक अस्पतालको यो विशेषज्ञ होइन डाक्टर हामी कहाँ निजी अस्पतालमा भन्ने ठुलो होर्डिङ बोर्ड चाहिँ टिकटमा प्रेस्क्रिप्सनमा समेत हामी देख्न पाइन्थ्यो त्यो कुराहरू। अहिले करिब करिब चाहिँ त्यो धेरै हदसम्म चाहिँ न्यूनीकरण भएको छ र अहिले चाहिँ त्यो होर्डिङ बोर्डको म आफै चाहिँ स्क्रिनसट खिचेर फोटो खिचेर गरेर अनुगमन गरेर यहाँको मेसुलाई चाहिँ त्यो किसिमको जवाबदेता गराएर अहिले चिकित्सकहरूले चाहिँ लगभग पुरा समय दिने अवस्थामा चाहिँ पुग्नु भएको छ, जसले गर्दाखेरि नागरिकहरूले एउटा चाहिँ सर्वसुलभ रूपमा गुणस्तरीय सेवा पाउने सन्दर्भमा सुनिश्चितता गर्ने विषयहरूलाई हामी अगाडि बढाइरहेका छौँ। र अहिले यो हिसाबले औषधि उपकरणका कुराहरू भयो, चिकित्सकका कुराहरू भयो र त्यहाँ चाहिँ पूर्वाधारका विषयहरूलाई अगाडि बढाइरहँदाखेरि वास्तवमै अहिले स्वास्थ्य क्षेत्रको केही सुधारहरू भएको छ। यसको एउटा सूचकको रूपमा चाहिँ मैले हाम्रो औसत आयुलाई लिन चाहन्छु। औसत आयु अहिले 72 वर्ष पुगेको छ। आजभन्दा 15-16 वर्ष अगाडि हेर्दाखेरि करिब 50-55 वर्षको औसत आयु थियो भने अहिले नेपालीहरूको औसत आयु 72 वर्ष पुगेको छ। र यो हिसाबले पनि हामीमा अहिले नजिकै केही भइहाल्यो भने चाहिँ नजिकै एउटा सुविधा सम्पन्न अस्पतालहरू बनिरहेका छन्। यसले गर्दाखेरि पनि वास्तवमा यो राजनीतिक परिवर्तन सँगसँगै एउटा सेवा प्रवाहको सन्दर्भमा जुन हिसाबले चाहिँ नागरिकहरूमा केही भएन भन्ने भाष्यहरू चाहिँ बडो जोडतोडका साथ आएको छ। तथापि हामीले यो किन भएन भन्ने विषयलाई पनि अलिकति ब्याकग्राउन्डमा फर्केर हेर्दाखेरि 104 वर्ष जहानी राणा शासन भयो, 30 वर्ष पञ्चायती व्यवस्था भयो, 46 सालको बहुदलीय व्यवस्थाको पुनर्स्थापन पश्चात चाहिँ सङ्घीय सरकारमा चाहिँ करिब करिब 28वटा सरकारहरू परिवर्तन भयो, जसले गर्दाखेरि आवधिक निर्वाचनको हिसाबले आवधिकको हिसाबले 7वटा मात्र सरकारहरू परिवर्तन भएर एउटा चाहिँ थायी सरकारहरूले जुन किसिमको सेवा प्रवाह गर्न सक्थे, सरकारहरू परिवर्तन भइरहँदाखेरि चाहिँ हामी नागरिकहरूमा एक किसिमको नैराश्यता आएको छ। तथापि केही भएको छैन त भन्ने सन्दर्भमा पनि केही केही सूचकहरूले हामीलाई राम्रो सङ्केत पनि गरिरहेको छ। वास्तवमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछिको अवस्थाहरू हेर्दाखेरि अहिले सूचना र प्रविधिको क्षेत्रमा हामीले धेरै फड्को मारेका छौँ। अहिले तपाईँ हामीसम्म सबैसँग चाहिँ एउटा स्मार्टफोनहरू र घरमा इन्टरनेट वाइफाईका सेवाहरू कुराहरू चाहिँ आएको छ। शिक्षा र स्वास्थ्यमा अहिले चाहिँ टाढा टाढा 3 घन्टा 4 घन्टा 2.5 घन्टा हिँडेर जानुपर्ने जुन शिक्षा लिनको लागि उपचार लिनको लागि चाहिँ त्यो किसिमको अवस्थाहरू थियो अलि विगतमा भने अहिले नजिकै चाहिँ विभिन्न किसिमका स्वास्थ्य चौकीहरूदेखि क्लिनिकहरूदेखि विद्यालयहरू चाहिँ आधारभूत विद्यालयहरूदेखि चाहिँ 12 कक्षासम्म चाहिँ अध्यापन गराउने र सँगसँगै कलेजहरूको पनि चाहिँ एउटा हाम्रो घर दैलोमा चाहिँ स्थापना भएका छन्, चाहे प्राइभेट सेक्टरबाट चाहे सामुदायिक सेक्टरबाट चाहे चाहिँ नेपाल सरकार प्रदेश सरकारबाट सञ्चालित शिक्षा स्वास्थ्यका कुराहरूलाई पनि त्यहाँसम्म आएको छ। विद्युतको कुरा गर्नुहुन्छ भने अहिले हामी 98% जनताहरूको घरमा विद्युत सेवा पुगेको छ, 95% जनताहरूको घरमा चाहिँ आधारभूत खानेपानी सेवा पुगेको छ। अहिले 3500 मेगावाट विद्युत उत्पादन भएर चाहिँ भारत र बङ्गलादेशलाई चाहिँ हामी विद्युत बेच्न सफल पनि भएका छौँ। त्यसले गर्दाखेरि र महिला वास्तवमा नेपालमा राम्रो प्रगति भएको भनेको चाहिँ महिला सशक्तिकरणमा चाहिँ राम्रो प्रगति भएको छ। वास्तवमै नेपालमा अहिले 41% महिलाहरूको चाहिँ स्थानीय तहमा सहभागिता कुराहरू भयो, 28% महिलाहरूको चाहिँ लोकसेवा निजामती सेवामा चाहिँ प्रतिनिधित्व छ। यो हिसाबले चाहिँ केही भएन कि भन्ने कुराहरूमा चाहिँ अहिले हाम्रो चाहिँ हुनसक्छ यसको चाहिँ एउटा अपरेसनल पार्टमा चाहिँ केही कुराहरू विचार गर्नुपर्नेछ। यही गौतम बुद्ध चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल यहाँ बनेको छ हैन, यो हाम्रो चाहिँ मध्य पहाडी लोकमार्ग लगायत कालीगण्डकी चाहिँ करिडोर लगायतको कुराहरू, पोखरा विमानस्थल लगायत थुप्रै चाहिँ अरबौं खरबौं लगानी भएर पूर्वाधारहरू पनि बनेका छन् यो पछिल्लो चरणहरूमा। त्यसैले यी विषयलाई पनि हामीले चाहिँ म्यासेजको रूपमा चाहिँ आम नागरिकका बीचमा पुर्याउनु पर्ने कुराहरू चाहिँ छन्। तथापि हाम्रो चाहिँ मुख्य कुरा मैले देखेको चाहिँ के हो भने क्वालिटी सर्भिस डेलिभरीको पाटोमा चाहिँ हामीले समय लागिरहेको छ। गुणस्तरीय सेवा प्रवाह हाम्रो एउटा ब्युरोक्रेसी चाहिँ लामो समयदेखि अस्थिर सरकारको कारणले जुन चाहिँ एउटा निजामती क्षेत्रमा चाहिँ एउटा मनोबल, उच्च मनोबलका साथ एउटा सिस्टम विधिको शासनभित्र रहेर सेवा प्रवाह गर्नुपर्ने विषयहरू थियो, त्यसमा चाहिँ हामी चुकेका छौँ। त्यसैले यो विषयलाई चाहिँ स्ट्रेन्थन गर्नको लागि अहिले चाहिँ स्थिर सरकारहरूको आवश्यकता छ। त्यो हिसाबले भएका राम्रा कुराहरूलाई चाहिँ आम मिडियाहरूले पनि गौतम बुद्ध अस्पतालले प्रदान गर्ने यत्रो थुप्रै चाहिँ एउटा आफ्नो निःशुल्क उपचारका कुराहरू भयो, यो क्षेत्रको 551 जनालाई चाहिँ डायलिसिस गर्ने यो विषय भयो। सँगसँगै 5 लाख भन्दा चाहिँ बढी बिरामीहरूलाई यो सेवा गरिरहेको छ। हुन सक्छ यसको सञ्चालनको क्रममा, त्यहाँको विधि विधानको क्रममा, कर्मचारीको सेवा सुविधाको सन्दर्भमा कतिपय कुराहरू चाहिँ हामीले रिथिङ्क गर्नुपर्ने, चाहिँ विचार गर्नुपर्ने कुराहरू हुन सक्छ। तर तथापि यसले प्रदान गरेको सेवाको सन्दर्भमा आम नागरिकहरूको बीचमा चाहिँ जोडतोडका साथ फ्रन्टलाइन हेडलाइनहरू बनेर चाहिँ यसको न्युजहरू प्रवाह गर्ने र नागरिकलाई सकारात्मक चाहिँ भाइब्रेसन क्रिएट गर्ने सन्दर्भमा तपाईँ हामी लाग्नुपर्छ। नकारात्मक टीका टिप्पणीले मात्र यो देश चाहिँ बन्दैन। अहिले तपाईँले देख्नु भएको छ कि हाम्रो देशमा पनि यो हिसाबले नवयुवाहरूको आन्दोलन पश्चात एक किसिमको नकारात्मक प्रवृत्ति र चाहिँ अराजकता सोसल मिडियाहरूमा चाहिँ फेक न्युजहरूको माध्यमबाट नागरिकहरूलाई भ्रम छर्ने प्रवृत्ति पनि बढिरहेको छ। वास्तवमा अहिले नजिकै हाम्रो छिमेकी मुलुक बङ्गलादेशलाई हेर्ने हो भने त्यहाँ जुन हिसाबले चाहिँ होइन अहिले पनि फेरि यो किसिमको चाहिँ एउटा नकारात्मक प्रवृत्ति र हाबी भइरहेको छ र सरकारप्रति अविश्वास बढ्दै गएको छ। यो अराजकता र यो विध्वंस र सार्वजनिक सम्पत्तिहरूको ध्वंसले हामी कहीँ पुग्दैनौँ। त्यसले गर्दाखेरि हामीले एक किसिमको हार्दिकता कायम गर्ने, सद्भाव कायम गर्ने, यो बढी चाहिँ राजनीतिक अलि सङ्कीर्णताबाट पनि हामी माथि उठ्नुपर्छ। तपाईँ हामी समुदायगत चाहिँ एक किसिमको विचारबाट, धार्मिक सांस्कृतिक विचारबाट पनि हामी चाहिँ माथि उठ्नुपर्छ, जसले गर्दाखेरि एउटा सामाजिक सद्भाव कायम गर्ने, हार्दिकता कायम गरेर यो देशको समृद्धितर्फ चाहिँ हामी लाग्नुपर्छ भन्ने विषय यहाँहरूको बीचमा राख्दै यो कार्यक्रममा मलाई प्रमुख आतिथ्यता ग्रहण गर्ने र तपाईँहरूको बीचमा चाहिँ केही शुभकामनाको सन्देशहरू राख्ने र यो अस्पतालको प्रगति उन्नतिको विषयहरूमा जानकारी गर्ने र आगामी दिनमा यो अस्पतालसँग प्रदेश सरकारको सहकार्य रहने सन्दर्भमा आफ्ना विचार राख्ने अवसरको लागि।